यदि तत्काल रूपमा जो हत्याराहरू छ, जो भ्रष्टाचारीहरू छ, त्यो नेतालाई पक्रिन सकेन, अहिले तुरन्त तपाईँले राजीनामा दिएर जानुहोस् भनेर भन्न चाहन्छु। सुदन गुरुङमाथि जुन मुद्दा दायर गर्न लगाएको छ, यसको घोर विरोध गर्न चाहन्छु। एमालेको जुन के अरे भारतीय सङ्गठन गएर बचाए, ऊ एक्लै भाग्नु परेको थियो, त्यो पनि सेनाको घेराउबाट। होसियार, अब नेपाली जनता जागिसकेको छ। जुन बलात्कारको, हत्याराको, डाँका चोरीको मुद्दा खेपिरहेका व्यक्तिहरू अहिले यस्ता ठुला ठुला कुराहरू गरेर हिँडिरहेको पनि मैले देखिरहेको छु। जेनजी वाइले जुन जुन जेनजीहरूलाई हामी साथ सपोर्ट गर्छौँ र यो प्रतिबद्धता पनि नेपाल देशलाई बचाउनको निम्ति, नेपाल देशलाई दुर्घटनामा पर्न नदिने निम्ति हामी जेनजी वाइहरूले जिम्मेवारी लिएर हामी अगाडि बढेर यी केपी ओली, यी भ्रष्टाचारी नेताहरूलाई समाजमा देखाउनुहोस्। यदि सक्दैन भनेदेखि तपाईँहरूको पत्ता बसिरहनु कुनै औचित्य छैन। सक्छौ भने मैदानमा आउनुहोस्, हामी तपाईँहरूसँग भिड्न तयार छौँ। हिम्मत छ भने आउनुहोस्, हामी कुन ठाउँमा भेट्नु पर्ने हो ठाउँ र उस दिनुहोस्, हामी भेट्न तयार छौँ। पुराना नेताहरू भुसिया कुकुर चाहिँ सडकमा फेरि पनि सल्पाउन थालेको म देख्छु। गुरुङमाथि जुन प्रहार भइरहेको छ त्यसको म घोर विरोध र भर्सना गर्न चाहन्छु। गोली चलाउन दिएको जुन केपी ओली सरकार थिए र त्यसै रमेश लेखा थिए, जसलाई चाहिँ कारवाही गर्छु भने अगाडि बढ, प्रहरीबाट सुरक्षा गर्न सकिँदैन भनेर पक्राउ गर्न सकिँदैन भनेर जुन अभिव्यक्ति दिएको छ, यी जति पनि सुरक्षामा बसेर जुन प्रकारको नेपाल देशलाई खलबलाउने दुर्घटना पुर्याउने कोसिस गरिरहेछ, त्यही सेनापति र त्यही प्रहरी प्रमुखलाई म यहीँबाट चेतावनी के दिन चाहन्छु भने हामी जनता आएर तपाईँले खिसार्नु पर्ने हो भने यदि तत्काल रूपमा जो हत्याराहरू छ, जो भ्रष्टाचारीहरू छ, त्यो नेतालाई पक्रिन सकेन, अहिले तुरन्त तपाईँले राजीनामा दिएर जानुहोस् भनेर भन्न चाहन्छु। म राजीनामाको माग गर्न चाहन्छु, किनभनेदेखि यो देशको सुरक्षा गर्ने, सुरक्षा भनेर चुनेर राखेको सेनापति उसको हात हो नि त। जुन जल्दै गर्दाखेरि 200 मिटर अगाडि सर्वोच्च जल्दै गर्दाखेरि किन सुरक्षा दिन सकेन? 2 मिनटको टाढाको सिंहदरबार जल्दै गर्दाखेरि किन सुरक्षा गर्न दिएन? मान्छेले भन्छ त्यति बेला जनताले सेकेको होइन, यो एउटा कुनै विदेशी दलालको रूपमा काम गरेको हिसाबले गरेको देखा कारणले गर्दा यो सेनाले तुरन्त रूपमा चाहिँ राजीनामा दिनुपर्छ र म राजीनामाको माग गर्न चाहन्छु। र यसै गरी अहिलेको जुन सरकारबाट कारवाही गर्नको निम्ति जुन प्रकारको गोली चलाउन दिएको जुन केपी ओली सरकार थिए र त्यसै रमेश लेखा थिए, जसलाई चाहिँ कारवाही गर्छु भने अगाडि बढ्दै गर्दाखेरि म सेना निकाल्न सक्दैन, सुरक्षाको देश सुरक्षाको निम्ति सेना म परिचालन गर्न सकिँदैन। र त्यसपछि प्रहरी प्रमुखले के भनेछ भने म चाहिँ प्रहरीबाट सुरक्षा गर्न सकिँदैन भनेर पक्राउ गर्न सकिँदैन भनेर जुन अभिव्यक्ति दिएको छ, यी जति पनि सुरक्षामा बसेर जुन प्रकारको नेपाल देशलाई खलबलाउने दुर्घटना पुर्याउने कोसिस गरिरहेछ, त्यही सेनापति र त्यही प्रहरी प्रमुखलाई म यहीँबाट चेतावनी के दिन चाहन्छु भने हामी जनता आएर तपाईँले खिसार्नु पर्ने हो कि हामी जनता आएर फेरि पनि अनि आन्दोलन गर्नुपर्ने हो कि के हो? यदि होइन भने नैतिकताको हिसाबले आज तुरन्त राजीनामाको माग गर्न चाहन्छु र राजीनामा दिएर छोडेर जानुहोस् भन्न चाहन्छु। यदि गर्न सक्नुहुन्छ भने यी केपी ओली, यी भ्रष्टाचारी नेताहरूलाई समाजमा देखाउनुहोस्। यदि सक्दैन भनेदेखि तपाईँहरूको पत्ता बसिरहनु कुनै औचित्य छैन भनेर चाहिँ म भन्न चाहन्छु। अहिले केही पुराना नेताहरू भुसिया कुकुर चाहिँ सडकमा फेरि पनि सल्पाउन थालेको म देख्छु। जुन प्रकारले जेनजीहरूको जुन देश सङ्कट परेको बेलामा जुन प्रकारले अगाडि बढाएर अन्तिम सरकार गठन गर्नलाई सघाउ पुग्ने सुदन गुरुङमाथि जुन प्रहार भइरहेको छ त्यसको म घोर विरोध र भर्सना गर्न चाहन्छु। म एउटा सत्ता नेपाली नागरिक यो देश विकास भएको र समृद्धि भएको देख्न चाहने एउटा नागरिक हुँ। त्यही हिसाबले गर्दाखेरि जुन प्रकारको अनमोल परिवर्तन जुन जेनजी आन्दोलन भएको छ यसलाई संस्थागत गर्नको निमित्त हामी जेनजी वाइले जुन जुन जेनजीहरूलाई हामी साथ सपोर्ट गर्छौँ र यो प्रतिबद्धता पनि म जनाउन चाहन्छु कि तपाईँहरू अगाडि बढ्नुहोस् जेनजी भाइ बहिनीहरू, तपाईँहरूको साथमा हामी छौँ भनेर पनि म भन्न चाहन्छु। जुन नेताले जुन च्यालेन्ज दिएर जुन जिल्ला जिल्लाबाट जुन प्रकारले सुदन गुरुङमाथि जुन मुद्दा दायर गर्न लगाएको छ यसको घोर विरोध गर्न चाहन्छु। एउटा एमालेका नेताले धेरै नै सुदन गुरुङको खेतो गरेको मैले देख्दैछु। म एउटा यो मञ्चबाट उहाँलाई एउटा कुरा के च्यालेन्ज के दिन चाहन्छु भने सक्छौ भने मैदानमा आउनुहोस्, हामी तपाईँहरूसँग भिड्न तयार छौँ। हिम्मत छ भने आउनुहोस्, हामी कुन ठाउँमा भेट्नु पर्ने हो ठाउँ र उस दिनुहोस्, हामी भेट्न तयार छौँ। तर एउटा कुनामा लुकेर भाषण दिएर जनताहरूलाई भड्काउने कामहरू नगर्नु हुन म अनुरोध पनि गर्न चाहन्छु। यसै गरी जुन बलात्कारको, हत्याराको, डाँका चोरीको मुद्दा खेपिरहेका व्यक्तिहरू अहिले यस्ता ठुला ठुला कुराहरू गरेर हिँडिरहेको पनि मैले देखिरहेको छु। उनीहरूले भनेको छ केपी ओली समाजमा हामी 7 लाख जना चाहिँ अब के अरे थुन्ने चाहिँ जेल बनाउनुहोस् भन्नुहुन्छ। म एउटा कुरो मलाई हाँसो पनि लाग्छ, जुन बेलाका जनता ओर्लेर जुन प्रकारको प्रतिकार 2/3 सरकार छ भनेर एकदम दम्ब लाएर तपाईँहरू बसिरहनु भएको थियो, त्यति बेला हेलिकप्टर भाग्ने बेलामा कुन चाहिँ नेपाल एमालेको जुन के अरे भारतीय सङ्गठन गएर बचाए, ऊ एक्लै भाग्नु परेको थियो, त्यो पनि सेनाको घेराउबाट। अब यदि नेपाल सरकारले यी भ्रष्ट नेताहरूलाई कारवाही गरेन भने, यदि यी भ्रष्टाचारी अनि घुसखोरी अनि मान्छेहरूलाई यदि पक्राउ गरेन छैन भने, म आज तपाईँलाई एउटा कुरा के चेतावनी दिन चाहन्छु भने, सरकारको व्यवस्थाबाट, कानुनी निकायहरूबाट, प्रशासनबाट यदि कारवाही गरौँ भनेदेखि अब जनताले सडकबाट नै यसको प्रतिकार गर्नेछ र सडकबाट नै यिनीहरूलाई फेरि पनि कारवाही गर्नेछ भनेर चाहिँ म भन्न चाहन्छु। त्यही कारणले गर्दा म नेपाल देशको परिस्थिति हेर्दै गर्दाखेरि पहिला पहिला मलाई सुरुको दिनमा के लाग्थ्यो भनेदेखि धेरैले भनाइ पनि गर्थ्यो, आज सुत्यो भोलि राजा आउँछ कि, हामी इन्डियाको हुन्छ कि अथवा युएनको हुन्छ कि, हामी कहाँको भइदिन्छ थाहा छैन, भोलि उज्यालो हुँदै गर्दाखेरि के हुन्छ भन्थ्यो। तर अब यो नेपाल देशलाई जोगाउन निम्ति, यो नेपाल देशलाई बचाउन निम्ति, नेपाल देशलाई दुर्घटनामा पर्न नदिने निम्ति हामी जेन्जीवाईहरूले जिम्मेवारी लिएर हामी अगाडि बढिरहेछौँ र बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यदि कसैले यो नेपाल देशलाई विदेशीहरूको हातमा, दलालहरूको हातमा बेच्न खोज्छ भने, यो देशमाथि धावा बोल्छ भने, धावा काम गर्छ भनेदेखि होसियार, अब नेपाली जनता जागिसकेको छ। जेन्जीहरूको जुन प्रकारको ऊ छ, आन्दोलन छ, उनीहरूलाई चाहिँ दबाउन सकिन्छ, उनीहरूको हाइज्याक गर्न सकिन्छ भनेर तपाईँले आकलन गर्नु होला। तर हामी जेन्जीवाई जीवित छ, हामी जेन्जीवाई मरेका छैनौँ। हामी भएको कारणले गर्दा कुनै पनि हालतमा यो देशलाई हामी दलालहरूले बेच्न दिँदैनौँ र जुनसुकै कोकमा गरिरहेका छौँ भने त्यो कुरा हामी गर्न दिँदैनौँ भने म प्रतिबद्धता जनाउन चाहन्छु। यदि कसैले यो देश चाहिँ यहाँ कतिजना भ्रष्ट नेताहरूले चाहिँ आफ्नो बाउको पेवा जस्तो, आफ्नो बाउको घरको जस्तो बनाएर यदि गर्न खोज्छ भनेदेखि हामी यसका विरुद्धमा लड्नको निम्ति नेपाली जनताको साथ लिएर हामी अगाडि बढिरहेका छौँ। र त्यही कारणले गर्दा भ्रष्टाचार नेताहरूलाई साथै म आजको तपाईँको यो मञ्चबाट अर्को कुरा नेपालको सेनापति, प्रहरी प्रमुख र केपी ओली, रमेश लेखक, अहिलेको सिडिओ, साथै जति पनि यो कलिला जेन्जीहरूको टाउकोमा ताकी ताकी गोली हानेको छ ती व्यक्तिहरूलाई तुरुन्त पक्राउ गरेर चाहिँ कारवाही गरियोस्। यदि कारवाही गरेन भनेदेखि, गर्न सकेनन् भनेदेखि आज हामी जेन्जीवाईले चाहिँ सडकबाट नै जवाब दिनेछु र यसको भोलि आएको घटना चाहिँ यसको जिम्मेवारी सरकारले लिनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।